नमस्कार साथीहरू, नेपाली चलचित्र माग्ने राजाको टिजर भर्खरै बजारमा सार्वजनिक भइसकेको छ। यो चलचित्रको टिजर सार्वजनिक हुने बित्तिकै सिने जगतमा एक किसिमको हल्ला नै फैलिएको छ। हल्ला के फैलिएको छ भने माग्ने बुढा अर्थात् केदार घिमिरेलाई चाहिँ यो चलचित्रमा कास्टिङ गर्नको लागि 61 लाख रुपियाँ पारिश्रमिक दिएको भन्ने सिनेवृत्तमा व्यापक हल्ला भइरहेको छ। पक्कै पनि नेपाली एउटा कलाकारले एउटा फिल्म गरे बापत 61 लाख रुपियाँ पारिश्रमिक पाउनु भनेको चान्चुने कुरा होइन। यो एकदमै राम्रो विषय हो, राम्रै कुरा हो। र यति हुँदा हुँदै नेपाली चलचित्र जगतमा 61 लाख पारिश्रमिक लिइसके पछाडि के त्यो कलाकारले चाहिँ पक्कै पनि निर्मातालाई फाइदा दिन सक्ला त? कुरो यहाँनिर। हामीले विगतमा पनि कलाकारहरूले चाहिँ एकदमै पचासौँ लाख, चालिसौँ लाख एकदमै धेरै धेरै पारिश्रमिक लिएको भन्ने हल्ला योभन्दा अगाडि पनि धेरै सुनिएको हो। र ती सुनेको नायक जसले पारिश्रमिकको रूपमा चाहिँ ठुलो रकम, मोटो रकम बुझे नि, ती कलाकारले त्योभन्दा पछाडिको चलचित्रहरूमा अझ झन् बढाएर पाउनुपर्ने हो। त्यो भने हामीले कतै पनि अहिलेसम्म सुन्न पाएको छैन। चलचित्र माग्ने राजामा जुन केदार घिमिरेले पारिश्रमिक लिएको कुरा हो, आगामी दिनमा साँच्चै हो भने पनि यो पारिश्रमिक चाहिँ अझै बढेर जाँदा राम्रो हुन्छ। तर पारिश्रमिक यति पैसा पाइसकेपछि यसलाई जस्टिफाई गर्ने तरिकाहरू पनि हुन्छ। एक हिसाबले निर्माताले कुन तरिकाले चाहिँ अब त्यति धेरै पारिश्रमिक दिएको हो भन्ने कुरा स्पष्ट काहीँ पनि खुलाएको पाइँदैन। कतिपय कलाकारहरूले चाहिँ अब दिनेले दिए, लिनेले लिए भन्ने खालको चाहिँ अब जवाबहरू पनि दिएको हामी सुन्न सकिन्छ। तर त्यसो भन्दै गर्दैमा साँच्चीकै 61 लाख रुपियाँ लिइसके पछाडि त्यो बराबरको रकम चाहिँ अथवा निर्मातालाई फाइदा पुर्याउन सक्छ त क्वेसन यहाँनिर रहन्छ। 61 लाख पारिश्रमिक लिनु त्यति चान्चुने कुरा होइन। र 61 लाख रुपियाँ लिनको लागि चाहिँ अब कम्तीमा नम्बर 1 मा के हुनुपर्छ भन्दाखेरि त्यो चलचित्र चाहिँ अब एउटा निर्माण अवधि लामो समय भयो भने त्यो समय दिएको हिसाबले एउटै चलचित्रलाई 6 महिना, 7 महिना, 1 वर्ष मेहनत गरेर काम गर्ने हो भने 61 लाख पारिश्रमिक दिनु कुनै ठुलो कुरो हो। अर्को नम्बर 2 मा के छ भने कलाकारले चाहिँ अब त्यो चलचित्र एकदमै अब बोक्न सक्ने सम्भावना, भोलि बजारलाई चाहिँ अब त्यो बजारमा गइसके पछाडि बजारबाट चाहिँ लगानी उठाउन सक्ने क्षमता जुन कलाकारमा हुन्छ त्यो कलाकारले लिनु एउटा स्वाभाविक कुरा नै हो। त्यसो त यो चलचित्रमा विशेष केन्द्रीय पात्र माग्ने बुढाकै क्यारेक्टरलाई साथमा लिएर चाहिँ अब यो चलचित्र बनाएको देखिन्छ। कलाकार केदार घिमिरे विगत लामो समयदेखि टेलिसिरियलमा माग्ने बुढाको क्यारेक्टरमा देखिँदै आएको हो। उहाँको प्रतिभाको हामी एकदमै सम्मान र कदर पनि गर्छौँ र पक्कै पनि अभिनयको हिसाबले एकदमै प्रतिभावान कलाकार पनि हुनुहुन्छ। र त्यसो भन्दै गर्दैमा चाहिँ अब साँच्चै यो कुरा चाहिँ अब बजारमा साँचो हो कि अथवा झुटो हो, कतै चलचित्रलाई प्रमोसन गराउने फन्डा मात्रै त होइन। बजारमा कतिसम्म कुरा सुनिन्छ भन्दाखेरि हामीले एग्रिमेन्ट गर्दा हिसाबले देखाउने एग्रिमेन्ट पेपरमा र रियलमा कलाकारलाई पारिश्रमिक एकदम थोरै दिएको पनि हामी कहीँ कतै सुन्छौँ। त्यसो त 61 लाख नै पारिश्रमिक घोषणा गरिसकेपछि सरकारलाई कर पनि त्यत्तिकै हाराहारीमा बुझाउनु पर्ला नि त। र पनि निर्माताले काहीँ न कतैबाट म्यानेज गर्ने ठाउँहरू पनि रहन सक्छ। तर खैर जेसुकै भए पनि एउटा कलाकारले 61 लाख पारिश्रमिक पाउनु भनेको एकदमै गर्वलायक कुरा हो। सायद त्यही अनुसारको कलाकारले अन्य कलाकारहरूले पनि राम्रै दाम पाएको हुन सक्छ र त्यो अनुसारको स्क्रिप्टमा पनि एकदमै मेहनत गरेको हुनुपर्छ। कलाकारलाई पारिश्रमिक धेरै दिएर मात्रै भोलि चलचित्रको स्क्रिप्टमा, चलचित्रको मेन कथामा चाहिँ त्यो अनुसारको मेहनत गरेको पाइएन भने चलचित्रको नतिजा सही होइन, गलत आउन सक्ने सम्भावना धेरै मात्रामा हुन्छ। अब चर्चा गरौँ हामी चाहिँ भर्खरै ट्रेलर रिलिज भइसकेको छ यो चलचित्रको र बजारमा ट्रेलर आइसके पछाडि यो ट्रेलरको विषयमा, यो चलचित्रको विषयमा धेरै किसिमका चाहिँ कुराकानीहरू भइरहेको पाइन्छ हामीले।
कतिपय कमेन्टकर्ताले केसम्म कमेन्ट गरेछ भन्दाखेरि माग्ने बुढाले चाहिँ 61 लाख पारिश्रमिक पाइसके पछाडि माग्ने बुढा त धनी भए, कतै निर्माता त माग्ने बन्ने होइन भन्ने खालको क्वेसनहरू पनि प्रतिक्रियामा आएको देखिन्छ हामीले। चलचित्रको ट्रेलरलाई हेर्दाखेरि यो कमेडी जानरामा बनाएको मुभी भन्ने कुरा हामीलाई प्रष्ट हुन्छ। कलाकार केदार घिमिरेलाई माग्ने बुढाको क्यारेक्टरमा पनि हामी देख, त्यस्तै अर्को क्यारेक्टर पनि एकदमै राजा जस्तै एकदम विलासी जीवन बिताउने खालको, पैसै पैसामा चाहिँ एकदमै आइस आराम गराउने खालको चाहिँ एउटा क्यारेक्टरको रूपमा पनि हामी देख्न सक्छौँ। अन्य कलाकारहरूमा उल्सेन विक्रम राई तक्मे बुढा, त्यसै गरी वर्षा शिवाकोटी र शिशिर वाङदलले पनि अभिनय गरेको हामी ट्रेलर मार्फत देख्न सक्छौँ। कलाकार केदार घिमिरेलाई यो ट्रेलरमा हेर्दाखेरि एकदमै स्टाइलिस पनि देखाइएको छ। सँगसँगै पुरानो थेगो हल्का रमाइलो भन्ने कुरा यसमा पनि समावेश गरेको पाइन्छ। यो चलचित्रको ट्रेलरलाई हेरिराख्दाखेरि हामीलाई चाहिँ एकदमै रमाइलो खालको फिलिङ्स पनि आउँछ। ट्रेलरलाई हेर्दाखेरि हामी एकदमै अब हँसाउने खालको दृश्यहरू यसमा समावेश गरेको पाइन्छ। त्यसो त नेपाली चलचित्रमा हरेक कलाकारले भन्दै आएको कुरा स्क्रिप्ट नै एकदमै हिरो हो भन्ने खालको व्याख्या गरिरहेको हुन्छ। सायद स्क्रिप्ट नै हिरो हो भने कलाकारलाई धेरै पारिश्रमिक दिनुको साटो स्क्रिप्टलाई चाहिँ एकदमै धेरै खर्च गर्ने भन्ने कुरा चाहिँ हामीले सुन्नमा आएको भए सायद चलचित्र बलियो बन्न पनि सक्थ्यो होला। यदि साधारण तरिकाले मात्रै यो चाहिँ हल्का फुल्का कमेडीको हिसाबले मात्रै चलचित्र बनाएको हो भने यो चलचित्रले लगानी उठाउन भने एकदमै गाह्रो हुन सक्छ। पक्कै पनि कलाकारलाई धेरै पारिश्रमिक दिइसके पछाडि चलचित्रको लागत भने धेरै बढ्न जान्छ। यदि कथावस्तुमा कन्जुसाइ नगरेको हो भने चलचित्र राम्रो पनि बन्न सक्छ। खैर, यो चलचित्रले निर्मातालाई माग्ने बनाउने हो कि अथवा राजा बनाउने हो, यो कुरा भने हामी चलचित्र रिलिज भइसके पछाडि पक्कै पनि हामी थाहा पाउनेछौँ। ल, ट्रेलरलाई हेर्दाखेरि पक्कै पनि हामीलाई हलमा चाहिँ हेर्न जमजम लाग्ने खालको एक किसिमको भाइब्स भने यो चलचित्रले क्रिएसन गर्न सफल भएको छ। त्यसैले पक्कै पनि सिनेमा हलमा माग्ने बुढाको चाहिँ क्यारेक्टरलाई रुचाउनु हुने हरेक दर्शकले यो चलचित्रलाई हेर्न अवश्य जान सक्छ। साथीहरू, हजुरहरूलाई चाहिँ यो ट्रेलर मार्फत हजुरहरूलाई कुन कुन पाटोहरू एकदमै राम्रो लाग्यो? यदि पक्कै पनि तपाईँहरू पनि माग्ने बुढा अथवा केदार घिमिरेको चाहिँ फ्यान हुनुहुन्छ भने यो भिडियोलाई लाइक गर्न भने नबिर्सिनु होला। र हजुरहरूलाई चाहिँ ट्रेलरको कुन कुन पाटोहरू रमाइलो लाग्यो त्यो पाटोहरूलाई कमेन्ट बक्समा गएर कमेन्टमा खुलाउनु होला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। अन्तिममा दलाई वाइबा युट्युब च्यानललाई भने सब्सक्राइब गर्न नबिर्सिनु होला।